ल सुरु गरौँ है। यो चाहिँ तपाईहरुलाई असोज 4 गते हुने प्रिटेस्टको एक्जामलाई केन्द्रित गरेर हामी फर्स्ट क्लास अगाडि बढाउँछौँ केही दिन चाहिँ, र सेकेन्ड क्लास जीके को रेगुलर क्लास भइ नै रहन्छ। र अब फर्स्ट क्लास तपाईहरुको चाहिँ है केही दिन तपाईहरुको चाहिँ विशुद्ध रूपमा प्रिटेस्टलाई केन्द्रित गरेर अगाडि बढाउँछौँ। र प्रिटेस्टको एक्जाम दिने साथीहरूले चाहिँ अब जोडिँदा भयो र अन्य साथीहरूले प्रिटेस्टको एक्जाम कोही साथीहरू दिनुहुन्न भने जोडिँदा पनि हुन्छ, नजोडिँदा पनि हुन्छ। तपाईहरुले चाहिँ त्यो तपाईहरुलाई चाहिँ हामीले छोडिदिएका छौँ है, त्यो तपाईहरुलाई अवसर छोडिदिएका छौँ। र अन्य संविधानको पाटो चाहिँ तपाईहरुलाई भाग 6 भन्दा पछाडि यो सकिने बित्तिकै तपाईहरुलाई एक हप्ता पछाडितिरबाट तपाईहरुको करिब करिब 10 दिन पछाडितिरबाट बाँकी हामी संविधान पढ्छौँ। सबैभन्दा सुरुमा प्रिटेस्टको पाठ्यक्रममा चाहिँ हामी कोर्स सक्छौँ है, किनकि यही असोज 4 गते इक्जाम छ, त्यही कारणले गर्दाखेरि है त। ठिक छ। ल हेर्नुहोस्, कानुन ल र कानुनको स्रोत, सोर्स अफ ल भनेर तपाईहरुलाई भनेको छ। र अब यसमा हामीले कानुनको परिचय, कानुन भनेको के हो र यसै गरेर कानुनका स्रोतहरू के के हुन् त, त्यो कुराहरू हामी पढ्छौँ है त। ल, र यसै गरेर कानुनको सन्दर्भमा चाहिँ समाज र राज्यलाई दिशा निर्देशित गर्ने, दिशा निर्देशित गर्ने, निर्देशित गर्ने नियमहरूको समष्टि, नियमहरूको समष्टि तथा संग्रह नै के हो त? कानुन हो है, संग्रह नै कानुन हो। हेर्नुहोस् त के भन्यो, समाज र राज्यलाई दिशा निर्देशित गर्ने एउटा चाहिँ नियमको संग्रह, सङ्गालो, समष्टिगतलाई चाहिँ हामी के भन्छौँ? कानुन भनेर भन्छौँ। र समाज र राज्यको उत्पत्तिसँगै, त्यसैले समाजको उत्पत्तिसँगै, समाजको उत्पत्तिसँगै, समाजको उत्पत्तिसँगै, समाजको उत्पत्तिसँगै सँगै अनिवार्य पूर्व शर्तका रूपमा, अनिवार्य पूर्व शर्तका रूपमा, पूर्व शर्तका रूपमा, अनिवार्य पूर्व शर्तका रूपमा, अनिवार्य पूर्व शर्तका रूपमा कानुनको विकास भएको मानिन्छ है, कानुनको विकास भएको मानिन्छ, कानुनको विकास भएको मानिन्छ, कानुनको विकास भएको मानिन्छ, कानुनको विकास भएको मानिन्छ भनेर लेख्नुहोस्। र हामी केही विशेषताहरू, कानुनका विशेषताहरू केही छन् तपाईहरुलाई प्रमुख विशेषताहरू, त्यो तपाईहरुले हेर्न पर्छ। कहिलेकाहीँ देखाएका मध्ये कुन चाहिँ कानुनको विशेषता होइन त भनेर तपाईहरुलाई सोधिदिन्छ है। समाज र राज्यको वैधानिक निकायले, वैधानिक निकायले कोरेको सीमारेखा, कोरेको सीमारेखा कानुनको प्रमुख विशेषता। जनताका प्रतिनिधिहरूबाट, जनताका प्रतिनिधिहरू तथा संसद व्यवस्थापिकाबाट निर्मित, व्यवस्थापिकाबाट निर्मित, न्यायपालिकाबाट, न्यायपालिकाबाट, न्यायपालिकाबाट व्याख्या र कार्यपालिकाबाट कार्यान्वयन है, कार्यपालिकाबाट कार्यान्वयन, कार्यपालिकाबाट कार्यान्वयन। कपी गर्नुहोस्, म एकछिनमा बुझाउँछु है। कार्यपालिकाबाट कार्यान्वयन। अनि यसै गरेर कानुनको आँखामा, कानुनको आँखामा, कानुनको आँखामा सबैलाई बराबर हुन्छ, कानुनको आँखामा सबैलाई बराबर हुन्छ, भेदभाव हुँदैन है। कानुनको आँखा सबैलाई बराबर हुन्छ। राष्ट्रपतिलाई पनि जति कानुन लाग्छ, एउटा सर्वसाधारणलाई पनि त्यति नै कानुन लाग्छ। अनि यसै गरेर कानुनको अनभिज्ञता, कानुनको अनभिज्ञता क्षम्य हुँदैन, क्षम्य हुँदैन अथवा ignorance of law is no excuse भन्छ। Ignorance of law is no excuse, ignorance of law is no excuse है। सबभन्दा सुरुमा कपी गर्नुहोस्। कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन है, कानुनको अनभिज्ञता क्षम्य हुँदैन अथवा ignorance of law is no excuse भनेर भन्छ। कानुनको अनभिज्ञता चाहिँ क्षम्य हुँदैन। जनभावनाको प्रतिनिधित्व, जनभावनाको प्रतिनिधित्व गर्छ है, जनभावनाको प्रतिनिधित्व गर्ने गर्छ कानुनले। यो पनि एउटा प्रमुख विशेषता हो। कानुन कठोर हुन्छ, कानुन कठोर हुन्छ अथवा बाध्यात्मककारी हुन्छ, बाध्यात्मककारी हुन्छ। यो पनि कानुनको प्रमुख विशेषता अन्तर्गत नै पर्छ है। कानुन भनेको कठोर हुन्छ अथवा बाध्यात्मककारी प्रकृतिको हुन्छ। कानुन सर्वोच्च स्थानमा हुन्छ, सर्वोच्च स्थानमा हुन्छ है। कानुन भनेको के हुन्छ त? सर्वोच्च स्थानमा, सबैभन्दा माथिल्लो स्थानमा हुन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो। र यसै गरेर कानुन समाज र कानुन समाज र कानुन समाज र परिस्थितिको माग अनुरूप परिवर्तनशील हुन्छ है। परिस्थितिको माग अनुसार, परिस्थितिको माग अनुसार परिवर्तनशील हुन्छ, परिवर्तनशील हुन्छ है, परिवर्तनशील हुन्छ। हेर्नुहोस् त, कानुन समाज र परिस्थितिको माग अनुसार के हुन्छ त? परिवर्तनशील हुन्छ। के अरे परिस्थिति अनुसार चाहिँ के हुन्छ? परिवर्तनशील हुन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो है। अनि यसै गरेर चाहिँ कानुन सर्वमान्य सिद्धान्तमा आधारित हुन्छ। कानुन सर्वमान्य सिद्धान्तमा आधारित हुन्छ। कानुन सर्वमान्य सिद्धान्तमा आधारित हुन्छ भन्ने कुरा बुझ्न पर्यो। कानुन भनेको के हुन्छ? सर्वमान्य, सबैले मान्ने सिद्धान्तमा आधारित हुन्छ। सदाचार र नैतिकता, सदाचार, नैतिकता, सुशासन है, सुशासन र अनुशासन सहितको व्यक्ति, राज्य, समाज प्रवर्धन गर्दछ। सदाचार, यहाँ सदाचार, नैतिकता, सुशासन र अनुशासन सहितको व्यक्ति, राज्य र समाज प्रवर्धन गर्दछ। ल, यो भनेको कानुनको परिचय र यसै गरी कानुनका विशेषताहरू। तपाईँहरूले चाहिँ कानुनका परिचय र कानुनका विशेषताहरूको सन्दर्भमा चाहिँ यो कुरा बुझ्न पर्यो है। प्री टेस्टको इक्जाम दिने साथीहरू बाहेक अन्य साथीहरूले तपाईँले केही दिन यो चाहिँ क्लास कम्पलसरी छैन, सेकेन्ड क्लास लिने 6 बजेदेखि 7 बजेसम्मको हाम्रो रेगुलर जीके क्लास जान्छ र यसका अतिरिक्त सन्डेदेखि मैले बेलुका अर्को जीके क्लास गरिदिन्छु। ल, यो जीके पढ्ने साथीहरूका लागि सन्डेदेखि मैले बेलुका जीके क्लास गरिदिन्छु। अर्को तपाईँहरूको 6 देखि 7 बेलुका हुन्छ, यो 5-6 बजेको सट्टा। र यो चाहिँ प्री टेस्टको इक्जाम दिने साथीहरू बाहेक अन्य सङ्गठित संस्थाको तयारी दिने साथीहरू बाहेक अन्य जान्दा सिक्दा केही पनि फरक परेन होइन, तर पाठ्यक्रममा नभएको किन पढ्ने भन्नुहुन्छ भने तपाईँहरूका लागि अनिवार्य चाहिँ भएन, त्यो तपाईँहरूको चोइस है। त्यसमा तपाईँलाई बाध्यात्मक कार्य चाहिँ हामीले राखेका छैनौँ, अनिवार्य छैन है त, त्यो तपाईँको कुरा। हेर्नुहोस्, अब यो कानुनको परिचय र कानुनको विशेषताबाट मैले सुरु गरेको छु। तपाईँहरूले यहाँ के बुझ्न पर्यो भने समाज र राज्यलाई दिशा निर्देशित गर्ने नियमहरूको समष्टिगत सङ्ग्रह नै कानुन हो भन्छ। कानुनले के गरेको हुन्छ? समाज र राज्यलाई दिशा निर्देशित गर्छ अथवा डिरेक्सन देखाउने काम गर्छ। समाज र राज्यलाई कस्तो बनाउने भन्ने कुरा त्यो मुलुकको कानुनले निर्धारण गरेको हुन्छ है। कति कठोर प्रकृतिको बनाउने, कति बाध्यात्मक प्रकृतिको बनाउने। जस्तै तपाईँले कुरा गर्नु भने उत्तर कोरियाको कानुन हेर्नुभयो भने उत्तर कोरियाको कानुन र यसै गरेर नेपालको कानुनलाई कम्पेयर गर्न मिल्दैन। किन? उत्तर कोरियाले आफ्नो समाज र राज्यका लागि त्यही अनुसारको कानुन बनाएको हुन्छ होइन, र त्यही अनुसार चाहिँ समाज र राज्य त्यही अनुसार दिशा निर्देशित भइरहेको हुन्छ र नेपालको कानुन पनि त्यही अनुसार दिशा निर्देशित भइरहेको हुन्छ। अब नेपालमा मृत्युदण्डको कानुन छैन, अन्य देशमा मृत्युदण्डको कानुन छ है। अब त्यही आपराधिक क्रियाकलाप गर्यो भने पनि कुनै देशमा मृत्युदण्ड लाग्छ, कुनै देशमा मृत्युदण्ड लाग्दैन है। त्यो कस्तो कानुन बनाउने भन्ने कुरा राज्यको कानुनले चाहिँ त्यही अनुसार राज्यलाई र यसै गरी समाजलाई चाहिँ निर्देशित गरेको हुन्छ। र समाजको उत्पत्तिसँगै कानुन अनिवार्य पूर्व शर्त भएको कारणले गर्दा कानुनको उत्पत्ति भनेको समाजको उत्पत्तिसँगै अथवा कानुनको कन्सेप्ट भनेको चाहिँ समाजको उत्पत्तिसँगै अथवा राज्यको उत्पत्तिसँगै कानुनको पनि के हुन्छ, विकास हुन्छ। किन? कानुन भनेको समाज सञ्चालनका लागि, राज्य सञ्चालनका लागि एउटा अनिवार्य पूर्व शर्त हो अथवा यो चाहिन्छ। अर्को, समाज र राज्यको वैधानिक निकायले कोरेको सीमारेखा। यो चाहिँ कानुन भनेको वैधानिक निकायले कोर्न सक्छ, अरू सबैले कानुन निर्माण गर्ने अधिकार हुँदैन। र यो शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै यहाँ मैले तपाईँलाई के भनेको छु, जनताको प्रतिनिधिहरू अथवा व्यवस्थापिकाहरूबाट कानुन निर्माण गरिन्छ। कानुन कसले निर्माण गर्छ भनेर सोध्यो भने व्यवस्थापिकाबाट निर्माण हुन्छ कानुन अथवा संसदबाट निर्माण हुन्छ। कानुनको व्याख्या गर्ने काम कसले गर्छ? Option number 1। अनि यसै गरेर चाहिँ कानुन चाहिँ व्याख्या कसले गर्छ? न्यायपालिकाबाट व्याख्या गर्छ। तपाईँहरू चाहिँ भोलि अन्यायमा पर्नुभयो भने अथवा तपाईँहरूले चाहिँ कुनै मुद्दा हाल्नुभयो, अदालतलाई मुद्दा हाल्नुभयो भने त्यो सही हो कि गलत हो भन्ने कुरा चाहिँ कानुनमा टेकेर के गर्छ न्यायपालिकाले अथवा अदालतहरूले के गरिदिन्छन्, व्याख्या गरिदिन्छन्, यो सही छ कि छैन, यो कसको पक्षमा छ, हो त्यही हो कानुनको व्याख्या भनेको। अर्को कार्यपालिकाबाट के हुन्छ, कार्यान्वयन हुन्छ। कानुनको आँखामा सबैलाई बराबर हुन्छ, भेदभाव हुँदैन। राष्ट्रपतिलाई जति कानुन लाग्छ एउटा सर्वसाधारणको छोरोलाई पनि त्यति नै कानुन लाग्छ। कानुनको आँखामा सबै बराबर हुन्छन्। र अर्को कानुनको एकदमै महत्त्वपूर्ण विशेषता र कानुनको सिद्धान्त भनेको ignorance of law is no excuse भन्छ। यो भन्न खोजेको कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तपाईँले कुनै आपराधिक क्रियाकलाप गर्नुभयो र त्यो आपराधिक क्रियाकलाप गर्दै गर्दाखेरि चाहिँ यो कुरा मलाई थाहा थिएन भनेर भन्न पाउँदैन। कानुनको बारेमा नलेज हुनुपर्छ, कानुनको अनभिज्ञतालाई चाहिँ क्षम्य हुँदैन। जस्तै कुनै कारण तपाईँले चाहिँ कुनै क्रियाकलाप गर्नुभयो, यो क्रियाकलाप मलाई थाहा थिएन। जस्तै अहिले नेपालमा चाहिँ गाँजा खेती अथवा गाँजा चाहिँ व्यापारमा रोक लगाइएको छ है, त्यसलाई चाहिँ कानुन छैन, तपाईँले गर्नुभयो भने ला यो त मलाई थाहा थिएन भनेर भन्न पाउँदैन, किनकि ignorance of law is no excuse, excuse हुँदैन है, कानुनको बारेमा जान्न पर्छ। अर्को तपाईँहरूलाई के भनेको छ भने जनभावको प्रतिनिधित्व गर्छ कानुनले, जनताको आवश्यकता अनुसार नै बनाउने हो। र कानुन कठोर हुन्छ र बाध्यात्मककारी हुन्छ। कानुन चाहिँ के हुन्छ, मान्नै पर्छ, त्यो मुलुकमा छ भने मान्नै पर्छ। जस्तै मैले अघि पनि इक्जाम्पल दिएँ, कुनै मुलुकहरूमा अझै पनि मृत्युदण्डको सजाय छ, त्यो मुलुकमा यदि त्यही अनुसारको आपराधिक क्रियाकलाप गर्यो र कानुनले यदि मृत्युदण्ड दिएको छ भने त्यो मान्नै पर्छ र कानुन भनेको कठोर प्रकृतिको हुन्छ र कानुन सधैँ सर्वोच्च स्थानमा हुन्छ, राज्यको पनि र समाजमा पनि कानुन सर्वोच्च स्थानमा, माथिल्लो स्थानमा रहेको हुन्छ र कानुनभन्दा माथि कोही हुँदैन सामान्य अर्थमा भन्ने हो भने। र यसै गरेर कानुन र समाज, कानुन समाज र परिस्थितिको माग अनुसार परिवर्तनशील हुन्छ, कानुन सधैँ एउटै हुन्छ भन्ने छैन। जस्तै अहिले क्रिप्टो करेन्सी अथवा चाहिँ यस्ता कुराहरू चाहिँ नेपालमा पूर्ण रूपमा प्रतिबन्ध छन् क्रिप्टोकरेन्सी। र भोलि नेपाललाई यो कुरा चाहिँ आवश्यक छ, यो चाहिँ चाहिन्छ भनेर त्यही अनुसार चाहिँ नियमनकारी रूपमा यदि चाहिँ त्यो कुरा लागू भयो, कानुनमा भयो भने क्रिप्टोकरेन्सी पनि नेपालमा के हुन्छ त लिगल हुन्छ। अहिले इलिगल छ क्रिप्टोकरेन्सी हो, त्यो कारणले गर्दा समय अनुसार परिवर्तनशील हुन्छ, सधैँ एउटै हुन्छ भन्ने हुँदैन। अर्को कानुनको सर्वमान्य सिद्धान्तमा आधारित हुन्छ। कानुन भनेको सबैले मान्नुपर्छ। अब प्रथा परम्परा भनेका पनि कानुनहरू नै हुन्, कानुनका स्रोत सोर्स अफ ल मान्छौँ, तर प्रथा परम्परा के हुनु पर्यो? समाजले स्वीकारेका, समाजले मानेका हुनु पर्यो। छुवाछुत, यसै गरी दाइजो, यी प्रथाहरू भनेका फेरि के होइनन्? कानुनका चाहिँ स्रोतहरू होइनन्। कानुनका स्रोत हुनका लागि अथवा कानुन हुनका लागि सर्वमान्य हुनुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ भन्छ। र अर्को सदाचार, नैतिकता, सुशासन र अनुशासन सहितको व्यक्ति निर्माण गर्नका लागि, समाज निर्माण गर्नका लागि र यसै गरेर चाहिँ राज्य निर्माण गर्नका लागि अथवा प्रवर्धन गर्नका लागि कानुनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कानुन छ र पो एउटा चाहिँ के हुन्छ, त्यो चाहिँ कन्ट्रोलमा रहेको हुन्छ त। यदि कानुन नै छैन भने जे गरे पनि भयो, जसो गरे पनि भयो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ एउटा सुशासन कायम गर्नका लागि, नैतिकता कायम गर्नका लागि कानुनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्छ। यी भनेका चाहिँ कानुनका प्रमुख विशेषता। अब तपाईँलाई मैले क्वेसन सोधेँ, कति बुझ्नुभयो भन्ने कुरा। ल लेख्नुहोस् त, कानुनको प्रमुख विशेषता देखाएका मध्ये कुन होइन? कानुनको प्रमुख विशेषता, कानुनको प्रमुख विशेषता, कानुनको प्रमुख विशेषता देखाएको कुन होइन है? देखाएको कुन होइन, देखाएको कुन होइन, देखाएको कुन होइन। ए कानुनको बारेमा सबै विज्ञता, अथवा यो चाहिँ फेरि अर्को मिनिङ लाग्ला, मैले सिधै लेखेँ ल, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर लेखेँ ल। कानुनको अनभिज्ञता, विज्ञता, अनभिज्ञता है क्षम्य हुँदैन। बी कानुन सर्व स्वीकार्य सिद्धान्तमा हुन्छ। सी कानुन जनताको चाहना अनुसार बनाइन्छ। कानुन कठोर बाध्यात्मककारी हुन्छ। यसरी तपाईँलाई एमसिक्यू फर्मेटमा क्वेसन सोध्छ। कानुनको प्रमुख विशेषता देखाएका मध्ये कुन होइन भनेको छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेको छ। कानुन सबै चाहिँ सर्वस्वीकार्यताको सिद्धान्त अथवा चाहिँ सर्वमान्य सिद्धान्तमा आधारित हुन्छ भनेको छ। र अर्को यसै गरी कानुन जनताको चाहना अनुसार बनाइन्छ भनेको छ। र यसै गरेर चाहिँ कानुन कठोर र बाध्यात्मककारी प्रकृतिको हुन्छ भनेको छ। र कानुनको प्रमुख विशेषता देखाएका मध्ये कुन होइन भनेको कारणले गर्दा कानुन भनेको जनताको चाहना अनुसार चाहिँ बनाइन्छ, यो चाहिँ गलत हो है। कानुन भनेको आवश्यकता अनुसार बनाउने हो, कसैको चाहना अनुसार चाहिँ कानुन बनाउने होइन है। कानुन भनेको चाहना अनुसार बन्दैन, आवश्यकता अनुसार बन्छ र पारिस्थितिक चाहिँ यो के अरे परिस्थिति अनुसार चाहिँ त्यो के हुन्छ, परिवर्तनशील हुन्छ। आवश्यक अनुसार बनाउने हो, चाहना अनुसार बनाउने होइन है। त्यो कारणले गर्दा कन्सेप्चुअल चाहिँ एकदम क्लियर हुने साथीहरू है। यो रिटर्नका कुराहरूमा तपाईँहरूलाई चाहिँ यस्ता रिटर्न रिलेटेड टपिकहरू, यसै गरेर चाहिँ पब्लिक म्यानेजमेन्टमा तपाईँहरूलाई मैले के भन्छु भने जल जान्नका लागि है, जल जान्नका लागि सबैभन्दा सुरुमा पानी नै त जान्न पर्यो नि त। पानी नै नजानेको मान्छेले जल कसरी जान्छ? बुझ्नुभयो नि मैले भनेको कुरा। तपाईँलाई पब्लिक म्यानेजमेन्ट र यस्ता जति पनि रिटर्न रिलेटेड टपिकहरू दिएको छ, यस्तामा एमसिक्यू तपाईँले मिलाउनका लागि तपाईँहरूले सबैभन्दा सुरुमा पानी जान्नुपर्छ अनि बल्ल जल जानिन्छ है। पानी नै नजानेको मान्छेले जल जान्दैन है भनेको कुरा बुझिन्छ। तपाईँहरूले जल जान्नका लागि पानी जान्न पर्यो भनेको कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो क्या भनेर भन्न खोजेको है। ल अब यसै गरेर लेख्नुहोस् त। अनि यसै गरेर कानुनमा नेपालको सन्दर्भमा कानुनका प्रमुख समस्याहरू चाहिँ के के छन् त? ल लेख्नुहोस्। कानुनमा देखिएका प्रमुख समस्या, कानुनमा देखिएका प्रमुख समस्याहरू कुन कुन छन्? प्रमुख समस्याहरू, कानुनमा देखिएका प्रमुख समस्याहरू भनेर लेख्नुहोस्। कानुनमा देखिएका प्रमुख समस्याहरू के के छन् त त्यो कुरा हेर्न पर्यो। सरोकारवालाको सार्थक सहभागी नहुनु, सरोकारवालाको सार्थक सहभागी नहुनु, यो कानुन निर्माणमा देखेको एकदमै समस्या। अर्को, प्रशासनिक हस्तक्षेप हुन खोज्नु है, प्रशासनिक हस्तक्षेप हुन खोज्नु। कानुन त सबैलाई बराबर हुन्छ भन्यौँ, तर प्रशासनिक हस्तक्षेप हुन खोज्छ कानुनमा पनि है, यो कुरा चाहिँ गलत हो। अनि यसै गरेर आफू अनुकूल निर्माण र व्याख्या गर्ने प्रविधि, व्याख्या गर्ने प्रवृत्ति छ, यो पनि गलत हो। आफू अनुकूल चाहिँ निर्माण गर्ने र आफू अनुकूल चाहिँ व्याख्या गर्ने अथवा विश्लेषण गर्ने हचुवाको तालमा क्या, होइन, त्यो नलेज छैन तर हचुवाको तालमा गरिदिएको छ। अनि यसै गरी विज्ञको सल्लाह सुझाव चाहिँ अनुसरण नगर्नु, विज्ञको सल्लाह सुझाव, विज्ञको सल्लाह सुझाव, अन्तर्राष्ट्रिय अभ्यासहरू, अन्तर्राष्ट्रिय अभ्यास भनेको अन्तर्राष्ट्रियमा के कस्तो अभ्यास भइरहेको छ त, इन्टरनेसनल प्र्याक्टिस के छ त, त्यो कुरा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासको अनुसरण छैन, अनुसरण नहुनु है, अनुसरण छैन, यो पनि एउटा प्रमुख समस्या हो है। विज्ञको सल्लाह सुझाव, अन्तर्राष्ट्रिय अभ्यासको अनुसरण छैन र यो कुरा चाहिँ बुझ्नु पर्यो। र यसै गरेर चाहिँ कानुन झन्झट तथा है, कानुन झन्झट तथा अस्पष्ट हुनु है, कानुन झन्झट तथा अस्पष्ट हुनु, अस्पष्ट हुनु। कति कानुन अझै पनि झन्झटिलो कानुन छन् र यसै गरी अस्पष्ट कानुन छन् है। कानुनमा पनि स्पष्ट रूपमा कुरा गरेको छैन र त्यो कति बेला चाहिँ परस्पर बाँधिन्छन् कि दुईटामा मिल्छन् कानुनहरू, त्यो पनि यस्तो छ। अनि यसै गरेर चाहिँ समय अनुसार परिवर्तन हुन नसक्नु, परिवर्तन हुन नसक्नु। हेर्नुहोस् त, कति समय भइसक्यो अझै पनि हामीले त्यही निजामती ऐन अझै पनि चाहिँ पारित हुन सकेको छैन। अब यो वर्ष होला भन्ने चाहिँ आशा गरौँ, नसक्नु। अनि त्योभन्दा ठुलो प्रहरी ऐन हेर्नु न, 2012 सालको प्रहरी ऐन अहिले पनि हामीले त्यही प्रयोग गरेका छौँ। 2012 र एउटै हुन्छ अहिले, त्यही प्रहरी ऐन 2012 र अहिलेको ऐन चाहिँ एउटै छ। समय अनुसार चाहिँ परिवर्तन हुन सकेका छैनन् धेरै कानुनहरू, त्यो पनि एउटा समस्या हो, एउटै त हुँदैन नि त, होइन। अनि यसै गरेर चाहिँ कानुनको प्रक्रिया जटिल छ, कानुनको प्रक्रिया चाहिँ के छ, कानुनको प्रक्रिया जटिल छ, जटिल छ। भनसुन प्रविधि अझै पनि छ, भनसुन प्रवृत्ति यथावत छ है। भनसुन प्रविधि चाहिँ के छ, यथावत छ। भनसुन प्रविधि के छ, यथावत रहेको छ। दण्ड सजाय, दण्ड तथा सजायको अक्षरश पालना हुन सकेको छैन, अक्षरश पालना छैन। ल हेर्नुहोस्, यी भनेका चाहिँ कानुनमा देखिएका प्रमुख समस्याहरू हुन्। सरोकारवालाको सार्थक सहभागी छैन। त्यो रिलेटेड कानुन बनाउँदाखेरि, कृषिसँग सम्बन्धित कानुन बनाउँदा, ऐन बनाउँदाखेरि कृषकहरूसँग सल्लाह लिने के आवश्यकता छ त, के छ भन्ने कुरा चाहिँ उनीहरूसँग सल्लाह लिनु पर्यो। सरोकारवाला को को छन् त्यो कानुनसँग सम्बन्धित, तर त्यो नेपालमा छैन, सुनिँदैन। अब अहिले हेर्नु न, निजामती ऐन चाहिँ आफै आफै अनुसार कसैले के भन्छ कसैले के भन्छ, आफ्नो अनुसार व्याख्या छ कि आफू अनुकूल, आफूलाई के राम्रो हुन्छ त्यही। अब अहिले चाहिँ यो कुलिन पिरियडकै हेर्नु न, कति चाहिँ झमेला भयो हैन। अब आफूको मात्रै छ, अरूको जस्तै अब यति चाहिँ बेरोजगारी दर बढ्छ, नासोमा चाहिँ भ्याकेन्सी खुलाएन भन्ने कसैले पनि आवाज उठाउँदैन त्यहाँ। तर सचिवहरू त्यत्रो बहाल भइसकेपछि त्यहाँ चाहिँ कुलिङ पिरियड राख्नु पर्छ केही समय चाहिँ भन्दाखेरि चाहिँ त्यहाँ सबैलाई टाउको दुखाइको विषय हुन्छ। त्यो आफू अनुकूल मात्रै हेर्ने प्रवृत्ति छ र सरोकारवालाको सहभागी छैन अथवा चाहिँ कुरा सुनिँदैन त्यहाँ। अर्को तपाईँलाई के भनेको छ, प्रशासनिक हस्तक्षेप चाहिँ अझै पनि छ, हस्तक्षेप हुन खोज्छ। अलिकति ठुला चाहिँ माछाहरू पक्रियो भने प्रशासनिक हस्तक्षेप हुन्छ हैन, भनसुनको प्रवृत्ति अझै पनि छ। अर्को आफू अनुकूल निर्माण र व्याख्या गर्ने प्रवृत्ति छ, एकदमै समस्या, आफूलाई जे अनुकूल छ त्यही। यसै गरेर चाहिँ आफूलाई राम्रो लाग्यो भने सही कानुनले जे भनोस् केही छैन, जुवाको तालमा चाहिँ व्याख्या गरिदिएको छ, सक्यो, त्यो पनि समस्या हो। अर्को विज्ञको सल्लाह सुझाव चाहिँ इन्टरनेसनल प्र्याक्टिस के भइरहेको छ त्यो कुराको अनुसरण गर्न सकेका छैनौँ। कानुन झन्झट र अस्पष्ट छ, कतिपय कानुनहरू अझै पनि समस्या हो। समय अनुसार चाहिँ परिवर्तन हुन सकेका छैनन्। मैले अघि पनि इक्जाम्पल दिएँ, हामीले कति वर्ष पुराना, 20-30 वर्ष पुराना प्रहरी ऐन त कति वर्ष पुरानो ऐन, करिब करिब 70 चाहिँ वर्ष पुरानो प्रहरी ऐन अहिले पनि हामीले त्यही प्रयोग गरिरहेका छौँ। त्यो एउटा के हो त, समस्या हो। र अर्को तपाईँहरूलाई चाहिँ कानुनको प्रक्रिया जटिल छ भनेको छ र दण्ड तथा सजायको अक्षरशः पालना हुन सकेको छैन र यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन, यो पनि समस्या हो। यो चाहिँ नेपालको सन्दर्भमा कानुनमा देखिएका प्रमुख समस्याहरू चाहिँ योहरू हुन् भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो है। यसलाई चाहिँ तपाईँहरूले कपी गर्नुहोस्। र अब यसमा चाहिँ देखाएका मध्ये कुन चाहिँ कानुनमा देखिएको समस्या होइन, देखाएका मध्ये कुन कानुनमा देखिएको समस्या होइन है, देखिएको समस्या होइन है। देखाएका मध्ये कुन कानुनमा देखिएको समस्या होइन। ल, देखाएका मध्ये कुन कानुनमा देखिएको समस्या होइन भनेर मैले तपाईँहरूलाई यहाँ चाहिँ राखेँ। अब यसमा ए कानुन आफू अनुकूल व्याख्या गर्ने प्रचलन, बी कानुनको व्यावहारिक तथा व्यावहारिक अभ्यास तथा कार्यान्वयन है, व्यावहारिक अभ्यास तथा कार्यान्वयन, अभ्यास तथा कार्यान्वयन है, व्यावहारिक प्रयोग, अभ्यास तथा कार्यान्वयन भनेर भनेको छ। कानुन निकाय पूर्णतया निष्पक्ष हुन नसक्नु, कानुनी प्रक्रिया झन्झटिलो, कानुनी प्रक्रिया झन्झटिलो। देखाएका मध्ये कुन चाहिँ कानुनको समस्या होइन त है? कानुन आफू अनुकूल व्याख्या गर्ने प्रचलन, कानुनको व्यवहारिक अभ्यास तथा कार्यान्वयन, कानुन निकाय पूर्णतया निष्पक्ष हुन नसक्नु र कानुनी प्रक्रिया झन्झटिलो। देखाएका मध्ये कानुनमा देखा परेको समस्या कुन होइन भनेर तपाईँलाई सोधेको छ। अब अभियसली पनि कानुनमा देखा परेको समस्या कुन होइन भनेको कारणले गर्दा कानुनको व्यावहारिक अभ्यास र कार्यान्वयन चाहिँ होइन, अव्यावहारिक अभ्यास छ। यदि व्यावहारिक अभ्यास भयो भने किन चाहिँ समस्या हुन्थ्यो र? व्यावहारिक अभ्यास हुनु भनेको समस्या होइन, व्यावहारिक अभ्यास छैन, अव्यावहारिक अभ्यास छ र यसै गरी त्यही अनुसार चाहिँ कार्यान्वयन छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र कानुनको व्यावहारिक अभ्यास र कार्यान्वयन चाहिँ छ नहुनु भनेको चाहिँ के हो त? समस्या हो, हुनु भनेको चाहिँ समस्या होइन है। त्यो कारणले गर्दा यसको चाहिँ बी हुन्छ है त, के हुन्छ? बी हुन्छ। यसरी कन्सेप्चुअल चाहिँ क्लियर हुने एकदमै है त। ल, अब यसै गरेर कानुनका प्रकार भनेर लेख्नुहोस्। कानुनका प्रकार, कानुनका प्रकार, कानुनका प्रकार। ए सार्वजनिक कानुन र निजी कानुन, सार्वजनिक कानुन र निजी कानुन।
के हो सार्वजनिक कानुन र निजी कानुन भनेको? सार्वजनिक कानुन भनेको चाहिँ सरकारले है अथवा चाहिँ राज्यले सबैको हितको लागि, सर्वाङ्गीण हित भन्छ, सर्वाङ्गीण हितको लागि यदि कानुनको तर्जुमा गर्छ अथवा त्यही अनुसार सार्वजनिक गर्छ भने त्यसलाई चाहिँ हामी सार्वजनिक कानुन भन्छौँ है। सरकारले सर्वसाधारणका लागि तर्जुमा भएको कानुन भनेको सार्वजनिक कानुन हो है। सरकारले सर्वसाधारणको लागि तर्जुमा गरेको कानुन, तर्जुमा गरेको कानुनलाई हामी के भन्छौँ? गरेको कानुन भनेको सार्वजनिक कानुन हो है। तर्जुमा गरेको कानुन सार्वजनिक कानुन हो। र अर्को निजी कानुन भनेको निजी संस्था अथवा सङ्गठनले आफ्नो संस्था सञ्चालन गर्नका लागि, व्यवस्थापन गर्नका लागि सार्वजनिक कानुनको अनुकूल हुने गरेर कानुनको सिद्धान्तमा टेकेर तयार पारिएका कानुनहरू भनेकै निजी कानुन हुन् है। निजी कानुन भनेको निजी संस्था अथवा सङ्गठनले, संस्था तथा सङ्गठनले सङ्गठन सञ्चालन र व्यवस्थापनका लागि, सञ्चालन र व्यवस्थापनका लागि तयार पारिएका कानुन है। व्यवस्थापनका लागि तयार पारिएका कानुन भनेको चाहिँ निजी कानुन हो, पारिएका कानुन है। यो भनेको चाहिँ यो कानुन निर्माण गर्दा पनि सार्वजनिक कानुनमा टेकेर अथवा सार्वजनिक कानुनको अधीनमै रहेर के गर्नुपर्छ? कानुन बनाउनु पर्छ। र अर्को राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन र यसै गरेर अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन भन्छ, अन्तर्राष्ट्रिय कानुन। यो राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन अन्तर्गत चाहिँ राष्ट्रिय कानुन भनेको के हो त? राष्ट्रिय कानुन भनेको चाहिँ राष्ट्रिय मूल्य मान्यता संरक्षण गर्नका लागि अथवा चाहिँ संवर्धन गर्नका लागि त्यो निमित्त बनाएका कानुनहरू भनेको राष्ट्रिय कानुन हुन्। र अन्तर्राष्ट्रिय कानुन भनेको अन्तर्राष्ट्रिय मूल्यलाई संरक्षण र निर्देशन गर्नका लागि तयार गरिएका कानुनहरू भनेको अन्तर्राष्ट्रिय कानुन हुन्। राष्ट्रिय कानुनले कुनै एउटा मुलुकसँग चाहिँ के राख्छ? सम्बन्ध राख्छ भने अन्तर्राष्ट्रिय कानुनले दुई वा दुईभन्दा बढी मुलुकसँग सम्बन्ध राख्छ है। यसरी चाहिँ तपाईँहरूले राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन बुझ्नु पर्यो। राष्ट्रिय कानुन भनेको चाहिँ राष्ट्रिय मूल्य मान्यतामा आधारित हुन्छन्। राष्ट्रिय मूल्य मान्यता संरक्षणका लागि, निर्देशनका लागि चाहिँ कोरिएका राष्ट्रिय मूल्य मान्यतामा आधारित हुन्छन् राष्ट्रिय कानुन है, आधारित हुन्छन् भने अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित हुन्छन्। अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित, अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित हुन्छन् है। अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित हुन्छन् भन्ने कुरा बुझ्न पर्यो अन्तर्राष्ट्रिय कानुनहरू। अनि यसै गरेर अर्को सीमा लेख्नुहोस्, मूल कानुन र सहायक कानुन, मूल कानुन र सहायक कानुन, मूल कानुन र सहायक कानुन, मूल कानुन र सहायक कानुन। अब यो मूल कानुन र सहायक कानुनमा यसमै डेफिनेसन क्लियर छ। मूल कानुन भनेको मुख्य कानुन है, जस्तै संविधान, संविधान भनेको के हो त? मूल कानुन हो। र संविधानको सिद्धान्तलाई आत्मसात गरेर अथवा संविधानमा टेकेर बन्ने अन्य चाहिँ ऐनहरू, नियमहरू ती भनेका सहायक कानुनहरू है। इक्जाम्पलको लागि मूल कानुन भनेको संविधान हो है, संविधान हो। र यसै गरी सहायक कानुन भनेको चाहिँ ऐन, नियमहरू भनेका चाहिँ के हुन् त? सहायक कानुनहरू हुन्। मूल कानुनमा टेकेर बनेका अन्य कानुनहरूलाई चाहिँ हामी के भन्छौँ? सहायक कानुन भनेर भन्छौँ। मूल कानुन र सहायक कानुन यसरी बुझ्न पर्यो। अनि यसै गरेर अर्को डीमा लेख्नुहोस्, देवानी र फौजदारी कानुन। के हो देवानी कानुन भनेर फौजदारी कानुन, देवानी र फौजदारी कानुन, फौजदारी कानुन है, देवानी कानुन र फौजदारी कानुन। देवानी र फौजदारी सुन्नु भएको छ होला नि। फौजदारी कानुन भनेको चाहिँ के हो? फौजदारी कानुन भनेको के हो? देवानी भनेको के हो त? हेर्नुहोस्, अब देवानी भनेको चाहिँ व्यक्तिको हक, अधिकार, कर्तव्य, हितका लागि नियमित र व्यवस्थित गर्न बनेका कानुनहरूलाई हामी देवानी कानुन भन्छौँ। र फौजदारी कानुन सामान्य अर्थमा चाहिँ आपराधिक क्रियाकलाप अथवा आपराधिक कार्यसँग सम्बन्धित कुराहरूको व्याख्या गर्ने कानुन भनेको चाहिँ फौजदारी कानुन हो। तपाईहरुलाई देखाएका मध्ये कुन कानुनले आपराधिक गतिविधि अथवा आपराधिक कार्य सम्बन्धी कुराहरूको व्याख्या गर्छ भनेर सोध्यो भने फौजदारी कानुन हो। र अन्य व्यक्तिको हक अधिकार संरक्षणका लागि हितका लागि नियमित र व्यवस्थित कानुनलाई हामी के भन्छौँ? देवानी कानुन भनेर भन्छौँ है। ल लेख्नुहोस् त, देवानी कानुन भनेको चाहिँ के रहेछ? व्यक्तिको हक अधिकार कर्तव्य र हितका लागि, व्यक्तिको हक अधिकार कर्तव्य र हितका लागि व्यवस्थित र नियमित कानुन, व्यवस्थित र नियमित कानुन भनेको चाहिँ के हो? देवानी कानुन हो। र फौजदारी कानुन भनेको चाहिँ आपराधिक कार्यको अथवा आपराधिक कार्यसँग सम्बन्धित व्याख्या गर्ने कानुन भनेको चाहिँ, व्याख्या गर्ने कानुन चाहिँ कुन हो भनेर सोध्यो भने त्यसलाई चाहिँ फौजदारी कानुन भन्छ है, त्यसलाई चाहिँ फौजदारी कानुन भन्छ। अर्को सारवान र कार्यविधि कानुन, सारवान र कार्यविधि कानुन, कार्यविधि कानुन। सारवान कानुन भनेको के हो र कार्यविधि कानुन भनेको के हो त, त्यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, सारवान र कार्यविधि कानुनमा चाहिँ के फरक छ त? हेर्नुहोस्, सारवान कानुन भनेको चाहिँ त्यही हो। सारवान कानुनले के गरिदिन्छ? व्यक्तिको हक अधिकार र दायित्व सिर्जना गर्ने कानुन भनेको सारवान कानुन। कुन कानुनले चाहिँ हक अधिकार र के गर्छ? हक अधिकार र दायित्वको चाहिँ सिर्जना गर्छ, सारवान कानुनले गर्छ। र कार्यविधि कानुन भनेको चाहिँ सारवान कानुनको व्याख्या गरेको व्यक्तिको हक अधिकार र यसै गरेर दायित्व कार्यान्वयनमा भएको छ कि छैन, हो त्यो कार्यान्वयनमा लैजाने कार्य चाहिँ कसले गर्छ त? फेरि कार्यविधि कानुनले गर्छ है। कुरा यही सारवान कानुन र कार्यविधि कानुनमा तपाईहरुले यो कुरा बुझ्ने। सारवान कानुन भनेको चाहिँ व्यक्तिको हक अधिकार र दायित्व सिर्जना गर्ने कानुन हो। व्यक्तिको हक अधिकार र दायित्व, व्यक्तिको हक अधिकार र दायित्व, व्यक्तिको हक अधिकार र दायित्व है, अधिकार र दायित्व सिर्जना गर्ने कानुन, सिर्जना गर्ने कानुन भनेको चाहिँ सारवान कानुन। र यसै गरेर यो सारवान कानुनलाई चाहिँ कार्यान्वयनतर्फ लैजाने कानुन भनेको चाहिँ कार्यविधि कानुन। कार्यान्वयनतर्फ लैजाने, कार्यान्वयनतर्फ लैजाने भनेर भन्यो भने कार्यान्वयनतर्फ लैजाने कानुन भनेको चाहिँ के हो त? कार्यविधि कानुन हो। मैले भनेको कुरा बुझिन्छ नि? व्यक्तिको हक अधिकार र दायित्व सिर्जना गर्ने कानुन सारवान कानुन, र यसै गरेर चाहिँ कार्यान्वयनतर्फ लैजाने कानुन, यो सारवान कानुनलाई चाहिँ कार्यान्वयनतर्फ लैजाने कानुनलाई चाहिँ कार्यविधि कानुन भनेर भन्छ है। ल अर्को संवैधानिक र सहायक कानुन, ABCDEF, संवैधानिक र सहायक कानुन है, संवैधानिक र सहायक कानुन। अब यसमा पनि नेपालको संविधान संवैधानिक कानुन हो। नेपालको संविधान संवैधानिक कानुन, संवैधानिक कानुन अथवा मूल कानुन हो, मूल कानुन हो, मूल कानुन हो। र अन्य कानुन सहायक कानुन हुन्। ल अन्य कानुनहरू भनेका चाहिँ सहायक कानुन हुन्। नेपालको संविधान संवैधानिक कानुन हो अथवा मूल कानुन हो भने अन्य कानुनहरू भनेका चाहिँ सहायक कानुनहरू हुन् भन्ने कुरा तपाईहरूले यसरी बुझ्न पर्यो है। ल यी भनेका चाहिँ कानुनका प्रकारहरू भए। ल अब यसै गरेर क्वेसनतिर जाउँ है त। ल क्वेसन भनेर लेख्नुहोस्। देखाएको मध्ये कुन कानुन देखाएका मध्ये कुन कानुनले व्यक्तिको हक अधिकार र दायित्वको सिर्जना गर्छ, सिर्जना गर्दछ, सिर्जना गर्दछ? ए देवानी, बी फौजदारी है, फौजदारी, एबी, सी देवानी फौजदारी, अनि यसै गरेर चाहिँ सारवान र डी तपाईहरुको चाहिँ एउटा सहायक कानुन, सहायक कानुन। अनि यसै गरेर अर्को क्वेसन, देखाएका मध्ये कुन अन्तर्राष्ट्रिय कानुनको उदाहरण हो? अन्तर्राष्ट्रिय कानुनको उदाहरण हो है। देखाएका मध्ये कुन अन्तर्राष्ट्रिय कानुनको उदाहरण हो? ए मुन्दुम, बी निजामती ऐन 2049, सी म्याग्ना कार्टा, अनि यसै गरेर डी सार्क बडापत्र। देखाएका मध्ये कुन अन्तर्राष्ट्रिय कानुनको उदाहरण हो? अर्को क्वेसन, देखाएका मध्ये सर्वोच्च कानुन कुन हो? ए ऐन, बी नियम, सी संविधान, डी नियमावली। ल, देखाएका मध्ये कुन कानुनले व्यक्तिको हक अधिकार र दायित्वको सिर्जना गर्छ भनेर भनेको छ र देखाएका मध्ये कुन अन्तर्राष्ट्रिय कानुनको उदाहरण हो भनेको छ र यसै गरेर देखाएका मध्ये कुन सर्वोच्च कानुन हो भनेर भनेको छ है। अब यसमा तपाईहरुले के बुझ्नु पर्यो त? देखाएका मध्ये कुन कानुनले हक अधिकार र दायित्वको सिर्जना गर्छ त? कसले? सारवान कानुनले है। हक अधिकार र दायित्वको सिर्जना गर्ने कानुन सारवान कानुन हो। देखाएका मध्ये कुन अन्तर्राष्ट्रिय कानुनको उदाहरण हो? अन्तर्राष्ट्रिय कानुन भनेको दुई या दुईभन्दा बढी देशहरूसँग सम्बन्धित राख्छ त्यो कानुनले भने त्यसलाई हामी अन्तर्राष्ट्रिय कानुन भन्छौँ र त्यो भनेको चाहिँ सार्क बडापत्र। सार्क बडापत्र भनेको एउटा मुलुकको लागि हो त? सार्कको आठवटै मुलुकहरूको लागि चाहिँ तयार पारिएको एउटा कानुन हो कि होइन सार्क बडापत्र है। त्यो कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित सार्क बडापत्र। म्याग्ना कार्टा भनेको अब तपाईँलाई यो म्याग्ना कार्टा भनेको चाहिँ होइन र भन्ने लाग्ला। यो म्याग्ना कार्टा भनेको बेलायतका जनताहरूका लागि। अब हामीले पो हेर्दा यो म्याग्ना कार्टा भनेको चाहिँ विश्वको इतिहासमा पढ्यौँ त, तर म्याग्ना कार्टा भनेको त कसको लागि तयार पारिएको हो त? बेलायतका जनताकाहरूको लागि तयार पारिएको हो नि त। त्यो कारणले त म्याग्ना कार्टा भनेको राष्ट्रिय कानुन हो, यसलाई अन्तर्राष्ट्रिय कानुन मानिँदैन। र अर्को देखाएका मध्ये सर्वोच्च कानुन कुन हो भनेको छ? सर्वोच्च कानुन मूल कानुन भनेको संविधान हो है। ल, यसरी तपाईँहरूले कानुनको प्रकारको सन्दर्भमा यसरी कन्सेप्ट क्लियर हुनु पर्यो है। ल, यसलाई कपी गर्नुहोस्। म्याग्ना कार्टा होइन है, म्याग्ना कार्टा होइन। म्याग्ना कार्टा भनेको त बेलायतको जनताका लागि तयार पारिएको हो नि त। अब हामीले हेर्दा पो म्याग्ना कार्टा भनेर चाहिँ विश्वको इतिहासमा पढ्यौँ त। ल, यसरी बुझ्न पर्यो। अब यसै गरेर अन्तिममा नेपाल कानुन निर्माण प्रक्रिया भनेर लेख्नुहोस्। नेपालको कानुन निर्माण प्रक्रिया, नेपालको कानुन निर्माण प्रक्रिया, नेपालको कानुन निर्माण प्रक्रिया, नेपालको कानुन निर्माण प्रक्रिया है, नेपालको कानुन निर्माण प्रक्रिया। अब यसमा चाहिँ दुई तरिकाबाट हेर्छौँ हामी। एउटा तरिका भनेको चाहिँ पूर्व विधायकी चरण। पूर्व विधायकी चरण भनेको विधायिकामा जानुभन्दा पहिलाको चरण हुन्छ र अर्को कानुन निर्माणको विधायकी चरण भनेर भन्छ। ल लेख्नुहोस्, पूर्व विधायकी चरण, पूर्व विधायकी चरण, विधायकी चरण अनि यसै गरेर चाहिँ अर्को विधायकी चरण, विधायकी चरण है, विधायकी चरण। अर्को भनेको विधायिका पश्चातको चरण, पश्चातको चरण है, विधायिका पश्चातको चरण। नेपालको कानुन निर्माण प्रक्रिया भनेर चाहिँ यसरी लेख्नुहोस्। र यसै गरेर कानुनको आवश्यकता पहिचान, कानुनको आवश्यकता पहिचान गर्नु पर्यो। सबभन्दा सुरुमा त आवश्यकता पहिचान गर्नु पर्यो नि त है। हाम्रो के आवश्यकता छ त, यो कानुन बन्यो भने के चाहिँ फाइदा हुन्छ, के आवश्यकता छ। अर्को भनेको सैद्धान्तिक स्वीकृत हुनु पर्यो, त्योभन्दा पछाडि सैद्धान्तिक स्वीकृत, सैद्धान्तिक स्वीकृत हुनु पर्यो। अनि यसै गरेर विधेयकको मस्यौदा तयार हुनु पर्यो, विधेयकको मस्यौदा है, विधेयकको मस्यौदा के हुनु पर्यो त, विधेयकको मस्यौदा चाहिँ तयार हुनु पर्यो। अनि त्यसपछि विधेयक चाहिँ स्वीकृत, विधेयक अनि त्यसपछि स्वीकृत हुन्छ। अनि विधेयक स्वीकृत भयो भने है, विधेयक स्वीकृत भयो भनेपछि चाहिँ के गर्छ, स्वीकृत विधेयक चाहिँ संसदमा दर्ता हुन्छ है। ल, विधेयक संसदमा दर्ता, संसदमा दर्ता हुन्छ है। विधेयक भनेको चाहिँ संसदमा के हुन्छ, दर्ता हुन्छ। र यसै गरेर वितरण हुन्छ, दर्ता र वितरण, दर्ता र वितरण हुन्छ। अनि त्यसपछि विरोधको सूचना, विरोधको सूचना, त्यसपछिको चरण भनेको विरोधको सूचना चरण हुन्छ है। विरोधको सूचना भन्दा पछाडि विरोधको सूचनाको निर्णय सुनिन्छ त्यहाँ चाहिँ, अनि त्यसको सूचना र यसै गरेर निर्णय भनेर लेख्नु है। सूचना र निर्णय, सुरुमा चाहिँ विरोधको सूचना हुन्छ र अनि त्यसपछि चाहिँ निर्णय हुन्छ। अनि सदनमाथि विधेयक प्रस्तुत हुन्छ, अनि त्यसपछि विधेयक के हुन्छ त, प्रस्तुत हुन्छ। विधेयक के हुन्छ, प्रस्तुत हुन्छ। र प्रस्तुत भइसकेपछि अनि बल्ल त्यसमाथि छलफल हुन्छ, संशोधन हुन्छ, स्वीकृत हुन्छ, संशोधन स्वीकृत हुन्छ हैन। ल, अब यसै गरेर चाहिँ छलफल, अनि त्यसपछि छलफल हुन्छ, छलफल हुन्छ। अनि त्यसपछि विधेयक संशोधन हुन्छ है। विधेयक के हुन्छ, यदि संशोधन गर्नु परेको छ भने विधेयक के हुन्छ, संशोधन हुन्छ। अनि त्यसपछि संशोधन स्वीकृति हुनु पर्यो, संशोधन के हुन्छ, स्वीकृति हुन्छ, संशोधन स्वीकृत, संशोधन केही छ भने संशोधन चाहिँ के हुन्छ, स्वीकृत हुन्छ। अनि स्वीकृत भइसकेपछि अनि फेरि छलफल हुन्छ है। संशोधन विधेयक चाहिँ के हुन्छ, छलफल हुन्छ। संशोधन सहितको विधेयक, संशोधन सहितको विधेयक के हुन्छ, छलफल हुन्छ। संशोधन सहितको विधेयक के हुन्छ, छलफल हुन्छ। र अनि अन्तिम चरणहरू भनेका चाहिँ के हुन्छ, त्यसपछि पारित हुन्छ, प्रमाणित हुन्छ र यसै गरेर प्रमाणीकरण हुन्छ है। पारित है, पारित, अनि यसै गरेर प्रमाणित र प्रमाणीकरण, प्रमाणित र प्रमाणीकरण। हेर्नुहोस् त, प्रमाणीकरण हुन्छ। पारित भनेको कहाँबाट हुन्छ, संसदबाट पारित हुन्छ। प्रमाणित सामान्यतया चाहिँ सभामुखले के गर्छ, विधेयकको प्रमाणित गर्छ र प्रमाणीकरण चाहिँ कसले गर्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्छ। अन्तिममा राष्ट्रपतिले विधेयक चाहिँ प्रमाणीकरण गर्यो भने चाहिँ एक्ट बन्ने हो, ऐन बन्ने हो है। यसरी चाहिँ तपाईँहरूले विधायिकाको चरण देखाएका मध्ये कुन हो भनेर सोधिदिन्छ। र त्यसपछि विधायिका पश्चातको चरण भनेको चाहिँ कानुन के हुन्छ, कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा जान्छ। अनि यसै गरेर चाहिँ समय अनुकूल के हुन्छ, कानुन परिमार्जन र संशोधन हुँदै जान्छ है। परिमार्जन र संशोधन हुँदै जान्छ, संशोधन हुँदै जान्छ। ल हेर्नुहोस् त, यसरी तपाईँहरूले कानुन निर्माण प्रक्रिया भनेको यसरी हुन्छ। यसरी तपाईँहरूले चाहिँ कन्सेप्चुअल क्लियर हुनुभयो पर्यो। पूर्व विधायिका चरण भनेको संसदमा जानुभन्दा पहिला के हुन्छ त है, त्यो कुरा बुझ्ने। र यसै गरेर चाहिँ संसदमा गइसकेपछि के हुन्छ र त्यसपछि चाहिँ के हुन्छ है। विधेयक भनेको चाहिँ कानुन बन्नुभन्दा अगाडि तयार पारिएको एउटा चाहिँ मस्यौदा, खाका भनेको विधेयक हो।
है। कानुन निर्माण हुनुभन्दा पहिला तयार पारेको खाका मस्यौदालाई चाहिँ हामी के भन्छौँ? विधेयक भनेर भन्छौँ है। बुझ्नुभयो नि विधेयक भनेको के रहेछ भनेको मस्यौदा एउटा प्रस्ताव हो के, प्रपोज जस्तो एउटा चाहिँ कानुन निर्माणभन्दा पहिला कानुनको मस्यौदा अथवा प्रस्ताव संसद समक्ष पेश गरिन्छ र त्यही पछि चाहिँ त्यो पारित भयो भने बल्ल चाहिँ के हुने हो त? एक्ट बन्ने हो, ऐन बन्ने हो, कानुन बन्ने हो है। ल हेर्नुहोस्, अब पूर्व विधायिकाको चरण भनेको कानुनको आवश्यकता पहिचान सबभन्दा सुरुमा। अब एउटा क्वेसनबाट नै यो गरौँ है। ल क्वेसन लेख्नुहोस्। क्वेसन देखाएका मध्ये कानुन निर्माण प्रक्रियाको पहिलो चरण कुन हो है? पहिलो चरण कुन हो है? पहिलो चरण कुन हो? ए विधेयक प्रस्तुत, बी विधेयक प्रमाणित, सी कानुनको आवश्यकता पहिचान, सी डी मस्यौदा तयार। मस्यौदा तयार। देखाएका मध्ये कानुन निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? अर्को क्वेसन, देखाएको कुन प्रकारको विधेयक, देखाएको कुन प्रकारको विधेयक है, देखाएका मध्ये कुन प्रकारको विधेयक प्रतिनिधि सभाको अधिकार क्षेत्रभित्र पर्छ, अधिकार क्षेत्रभित्र पर्छ, क्षेत्रभित्र पर्दछ है। ए कृषि, बी उद्योग है, अनि यसै गरेर सी स्वास्थ्य, डी अर्थ। अनि यसै गरेर अर्को अर्थ विधेयक हो होइन भन्ने, हो होइन भन्ने अन्तिम निर्णय कसको हुन्छ है? अन्तिम निर्णय कसको हुन्छ, कसको हुन्छ? ए राष्ट्रपति, बी सभामुख, सी प्रधानमन्त्री, डी संवैधानिक परिषद, संवैधानिक परिषद। अर्थ विधेयक हो होइन भन्ने अन्तिम निर्णय कसको हुन्छ त? अर्को क्वेसन, देखाएका मध्ये कानुन निर्माणको, देखाएका मध्ये कानुन निर्माणको अन्तिम चरण कुन हो? अन्तिम चरण कुन हो? ए विधेयक छलफल, बी विधेयक प्रमाणित, सी विधेयक पारित प्रमाणीकरण, डी विधेयक पारित।
ल कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त त्यहाँ के भन्यो, देखाएका मध्ये कानुन निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? देखाएको कुन प्रकारको विधेयक प्रतिनिधि सभाको अधिकार क्षेत्रभित्र पर्दछ? अर्थ विधेयक हो होइन भन्ने अन्तिम अधिकार अथवा अन्तिम निर्णय चाहिँ कसको हुन्छ है? अनि यसै गरेर चाहिँ देखाएको मध्ये कानुन निर्माणको अथवा कानुन निर्माण प्रक्रियाको अन्तिम चरण चाहिँ कुन हो त भनेर तपाईहरुलाई चाहिँ त्यहाँ दिएको छ है। अब यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने ल कमेन्ट गर्नु साथीहरूले। पहिलाको के हुन्छ? देखाएका मध्ये कानुन प्रक्रियाको पहिलो चरण भनेको के हो? सबभन्दा पहिलो चरण भनेको आवश्यकता पहिचान। हामीलाई कानुनको आवश्यकता चाहिँ के हुनु पर्यो? पहिचान हुनु पर्यो। देखाएको कुन प्रकारको विधेयक प्रतिनिधि सभाको अधिकार क्षेत्रभित्र पर्छ? अर्थ विधेयक। अर्थ विधेयक भनेको प्रतिनिधि सभाको अधिकार क्षेत्रभित्र पर्छ। यो अर्थ विधेयक भनेको राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्दैन। अन्य विधेयकहरू चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैमा छलफल गर्न पाउँछ, पारित गर्न पाउँछ, तर अर्थ विधेयकको सन्दर्भमा चाहिँ प्रतिनिधि सभाको अधिकार क्षेत्र हो। अर्थ विधेयक भनेको अर्थसँग सम्बन्धित, जस्तै कानुनको दायरा बढाउनु पर्यो, के अरे करको दायरा बढाउनु पर्यो, करको रेट बढाउनु पर्यो, हो त्यो करको रेट बढाउनु पर्यो भने त्यो अर्थसँग सम्बन्धित राख्छ। त्यो कुरा चाहिँ प्रतिनिधि सभाले मात्रै अधिकार सीमा क्षेत्रभित्र पर्छ। अर्को अर्थ विधेयक होइन भन्ने अन्तिम अधिकार कसलाई हुन्छ भनेको छ? राष्ट्रपति, सभामुख, प्रधानमन्त्री र संवैधानिक परिषद। अर्थ विधेयक हो होइन भन्ने अन्तिम अधिकार सभामुखलाई हुन्छ है। प्रतिनिधि सभाको सभामुखलाई अर्थ विधेयक चाहिँ कुनै पनि विधेयक चाहिँ अर्थ विधेयक हो वा होइन भन्ने अधिकार कोमा निहित छ? सभामुखमा निहित छ अथवा सभामुखको अधिकार हो। देखाएका मध्ये कुन कानुन निर्माणको अन्तिम चरण हो त? है, अन्तिम चरण कुन हो भनेको छ। अन्तिम चरण भनेको चाहिँ विधेयक प्रमाणीकरण भनेको अन्तिम चरण हो। विधेयक प्रमाणीकरण भयो भने के हुन्छ? त्यो विधेयक चाहिँ कानुन बन्छ अथवा ऐन बन्छ है। यसरी चाहिँ तपाईहरुले यो कुरा बुझ्न पर्यो साथीहरू।